अनि क्यापेसिटरको हामीले क्वेसनहरू पनि गर्यौँ, ध्यान दिएर सुनिदिनु होला। क्यापेसिटरको हामी क्वेसनहरू पनि गर्यौँ। मलाई एउटा कुरा भन त बाबु, डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई सेरिज प्यारललमा नाम सुन्नु भएको छ कहिले?
हजुर सर।
Yes sir.
हेडिङमा लेख त सबैजना, dielectric constant in series and parallel. अब दुईवटा डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई सेरिज र प्यारललमा जोड्ने मेरो टार्गेट हो बाबु। हेर्नुहोस्, एउटा प्लेट यो भयो, मात्र पख यसलाई म अलिकति।
सर, हजुरको क्यापेसिटर भन्ने टपिक छैन?
हो बाबु, हामी क्यापेसिटरमै छौँ बाबु अहिले।
सर, त्यो हाम्रो के भन्छ, नोट्स नै हालिदिँदैन क्या टाइम टाइममा, त्यही भएर।
क्यापेसिटरको नोट चाहियो तिमीहरूलाई?
होइन सर, त्यो रेकर्डेड भिडियो के हजुरको पढाएको भिडियो हालिदिनु हुँदैन क्या अहिले छिटो छिटो?
पख, हुन्छ हुन्छ, म भनिदिन्छु, पख, टेन्सन नगर। एउटालाई पोजिटिभ टर्मिनलसँग जोडेको बाबु।
त्यो टपिकको नाम के हो?
Dielectric constant in series and parallel. हेडिङमा लेख, dielectric constant in series and parallel. Dielectric कन्स्ट्यान्टलाई series र प्यारललमा जोड्ने हाम्रो टार्गेट हो। डाइलेक्ट्रिक कन्स्ट्यान्टको मतलब जस्तै हामीले दुईटा प्लेटको बिचमा दुई तिनवटा मिडियम राखिदिने के बाबु, दुई तिनवटा मिडियम राखिदिने। हेर्दाखेरि यो सानो ठुलो देखिन्छ, यसलाई अलिक माथि सार ल हल्का।
एउटालाई किन अर्थिङ गर्नुभएको छ?
अर्थिङको मतलब एउटा नेगेटिभ,
ए, अर्थिङ मतलब नेगेटिभ हो?
Negative potential zero,
potential.
यसको पोटेन्सियल भी, यसको पोटेन्सियल जिरो।
अँ, ठिक छ सर।
पोटेन्सियल डिफरेन्स भनेको भी हो बाबु, प्लस वालाको भी, उता वालाको जिरो, दुईटाको डिफरेन्स भनेको भी हो। अब हेर बाबु, मैले के गरेँ हेर, बिचमा लाइन तानिदिएँ एउटा, अनि यतापट्टि मैले के गरेँ थाहा छ, एउटा मिडियम राखिदिएँ। ध्यान दिएर हेर बाबु, आधीमा एउटा मिडियम राखिदिएँ, आधीमा अर्को मिडियम राखिदिएँ। हेर्नुहोस्, हेर्नुहोस्, मिडियम फरक फरक छ बाबु। हेर, यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के वान हो, यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के टू हो, दुईटा फरक मिडियम छ बाबु। अनि यसरी जब राख्छु नि प्लेटको एलङमा, ध्यान दिएर सुन बाबु, यो प्लेट हेर त तल माथि, यो प्लेटकै एलङमा राख्छु भने यसको नाम हो सेरिज कम्बिनेसन। जस्तै यो के वान भयो, के टू, जस्तै हेर न यहाँ के वान लेख, अर्को मानौ के टू, फेरि अर्को के थ्री, यसरी लाइन लाइन जोड्दै गयो भने यसलाई भन्छौ सेरिज कम्बिनेसन। याद गर, यो इन्ट्रान्समा सोध्न सक्छ बाबु, यसको नाम हो सेरिज कम्बिनेसन। हेर्नुहोस्, यसलाई हामी भन्छौँ सिरिजमा जोडेको भनेर भन्छौँ। ध्यान दिएर सुनिदिनु होला। अब एरिया अफ इच प्लेट भनेको ए हो के बाबु?
ए हो, यस सर।
प्रत्येक प्लेटको एरिया ए हो। अब मलाई भन्नुहोस् त तपाईँहरू, यो फर्स्ट डाइलेक्ट्रिक जुन छ नि बाबु, माथिदेखि तलसम्म पुरै भरेको छ हेर, अनि यो तलदेखि माथि पुरै भरेको छ भने एरिया ए नै हुन्छ हेर।
हजुर।
ध्यान दिएर सुन, यो पनि पुरै भरेको छ, एरिया ए नै हो, किन पुरै एरियालाई अक्युपाई गरेको छ हेर।
हजुर।
सो दुइटैको लागि एरिया सेम छ। अर्को कुरा, दुइटाको लागि डिस्टेन्स सेम हुँदैन बाबु। फर्स्टको लागि डिस्टेन्स डी बाई टू, सेकेन्डको लागि डी बाई टू, ध्यान दिनु होला।
फरक।
सो हामी सिम्पलमा के भन्छौँ, ध्यान दिनुहोस् त, सी वान बराबर K one epsilon naught, area A नै छ, अनि डिस्टेन्सको ठाउँमा डी बाई टू लेख्ने। हेर्नुहोस्, आधी डिस्टेन्समा छ। अनि सी वानलाई के लेख्न पाउनुहुन्छ, यो टू माथि गयो भने two K one epsilon naught A by D। हेर्नुहोस्, त्यस्तै सी टूलाई हामी के लेख्छौँ बाबु, सी टूलाई हामी के लेख्छौँ, C two, Yes बाबु, two K two epsilon naught हो।
K two E naught. Direct. E naught A by D.
हेर्नुहोस् है, यो सी वान र सी टूको भ्यालु आयो। अब हामी कन्फर्म छौँ यो दुईवटा सिरिज हो। सिरिजमा मैले के सिकाएको छु बाबु, product by sum.
Product by sum.
Yes बाबु, सिरिजमा हामी पढेको प्रोडक्ट बाई सम। अनि यसलाई यसरी लेखिदिनुहोस्, सी इक्विभ्यालेन्ट भनेको C1 C2 by C1 plus C2। अनि सी इक्विभ्यालेन्ट भनेको K equivalent epsilon naught A by D। अब C1 C2 को भ्यालु दुइटै पुट गर्नु पर्यो बाबु। 2K1 epsilon naught A by D, 2K2 epsilon naught A by D। हेर्नुहोस् भ्यालु पुट गरिदेऊ बाबु, अनि दुईटाको सम गर। 2K1 epsilon naught A by D plus 2K2 epsilon naught A by D। अब दुवैतिरबाट epsilon naught A by D common लिएर उडाइदियो। दुवैतिरबाट epsilon naught A by D common लिएर उडायो भने कति हुन्छ हेर्नुहोस् त, म अलि अगाडि बढाउँछु बाबु। कमन लिएर उडायो भने के इक्विभ्यालेन्टको भ्यालु यस्तो आउँछ, सल्भ गर्छौ भने 2 K1 K2 by K1 plus K2। So जाँचमा यादै गर बाबु, दुईटा डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई सिरिजमा जोड्दा यो फर्मुला हुन्छ, 2 times product by sum. यदि तिनवटालाई जोड्यो भने के इक्विभ्यालेन्ट भनेको 3 times K1 K2 K3 by K1 K2 plus K2 K3 plus K1 K3। हेर्नुहोस् त, तिनटाले जोड्दा यो फर्मुला। सो तपाईँको जाँचमा सिरिज कम्बिनेसन भन्यो भने डाइरेक्ट यो फर्मुला सम्झिनुहोस् है। यो डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई हामीले सिरिज र प्यारललमा जोडेको ध्यान दिनु होला। ल
सर, एकचोटि स्लाइड ब्याक गरिदिनु।
हार्मोनिक मिन हुन्छ।
ल बाबु हेर त, हेर्नुहोस् त राम्रोसँग। यो पहिला पहिला बीपी क्याचेसको इक्जाममा सोध्थ्यो बाबु, धरानको जाँचमा सोध्थ्यो यस्तो क्वेसनहरू पहिला पहिला।
Yes sir.
ल सो यसरी लाइन लाइन जोड्दै जान्छौ नि तिमीहरू, यसलाई हामी सिरिजमा जोडेको भन्छौँ। प्लेटको एलङमा के बाबु, जस्तै प्लेट भर्टिकल छ, K1 K2 पनि भर्टिकल छ सबै, यसलाई हामी भन्छौँ सिरिजमा जोडेको। र सिरिजमा तपाईँहरू हमेसा के याद गर्नुहोस्, एरिया सेम हुन्छ। हेर्नुहोस् त बोर्डमा, त्यो तलदेखि माथिसम्म हेर्नुहोस् त, पुरै एरियालाई अक्युपाई गरेको हो मिडियमले। हेर्नुहोस् आधीमा पानी छ आधीमा तेल छ, यसरी सम्झ। अब यो भइसकेपछि अब म प्यारललको कुरा गर्दैछु बाबु। ल बोल त के को कुरा गर्दैछु? प्यारललको। ल प्यारललमा जोड्दा बाबु के हुन्छ अब? Parallel combination. अब प्यारललमा जोड्दैछौ भनेपछि यसमा अलिकति हल्का फरक हुन्छ बाबु। प्लेट त यस्तै मान, दुईटा प्लेट छ हामीसँग, हेर्नुहोस् यसलाई अर्थिङ गराएको छौँ हामीले, यो प्लससँग, यो दुईटाको सेपरेसन डी हो, यो ए हो। हेर बाबु, माथि एउटा मिडियम छ, तल अर्को मिडियम छ, मिडियम फरक छ बाबु। हेर्नुहोस् यसरी जोड्नुभयो भने यसलाई हामी प्यारलल भन्छौँ बाबु। अब हेर, माथिको डाइलेक्ट्रिक कन्स्ट्यान्ट K1, तलको K2। अब तिमीहरू हेरेर भन त बाबु, अब एरिया ए हुन्छ कि ए बाई टू हुन्छ मलाई भन।
A by two.
A by two.
हो, यसरी लेख्छौ नि C1 बराबर, ध्यान दिएर सुन, K1 epsilon naught A by two, distance त डी नै हुन्छ बाबु। हेर त यो दुइटैको लागि डिस्टेन्स सेम हुन्छ। हेर्नुहोस् है, यसरी तलमाथि तलमाथि राख्दै गयो भने यसलाई हामी प्यारलल भन्छौँ, याद गर। अनि C1लाई तपाईँहरू के लेख्न पाउनुभयो? C1 भनेको K1 epsilon naught A by 2D, अनि C2 भनेको K2 epsilon naught A by यो 2D, यो पनि 2D। हेर त, K1 epsilon naught A by 2D। अब यो दुईटा प्यारललमा छ भने एडिसन गर। प्यारललमा छ भने सी इक्विभ्यालेन्ट भनेको C1 plus C2, C equivalent भनेको K equivalent epsilon naught A by D, अनि C1 को भ्यालु छ बाबु K1 epsilon naught A by 2D plus K2 epsilon naught A by 2D। अब डी कमन लिएर एप्सिलोन सबै कमन लियो भने के इक्विभ्यालेन्टको भ्यालु कति हुन्छ भन?
अर्थमेटिक मिन आउँछ सर।
हो, के इक्विभ्यालेन्टलाई यसरी लेख्न मिल्छ बाबु, K1 plus K2 by 2। कति सजिलो हेर न। सो जाँचमा दुईवटा डाइलेक्ट्रिकलाई भनिदिन्छ प्यारललमा जोड, मिन निकालिदिने। यदि तिनवटाले जोड्न भन्छ भनेपछि यसरी भन्छौ K1 plus K2 plus K3 by 3। जतिवटा किन नहोस् बाबु, जोडेर डिभाइड गर्ने हो के। सबैजना बोल त, जोडेर के गरिदिने हो? डिभाइड गरिदिने हो। सिम्पल कुरा छ यार। लेख्यौ सबैजना?
लेख्यौँ Sir.
Yes sir.
तर एउटा कुरा याद गर बाबु, इक्जाममा प्यारलल यस्तै हुन्छ भने जरुरी छैन, हल्का डायग्राम चेन्ज गरिदिन्छ हेर, प्लेटलाई तल माथि राखिदिन्छ, स्टुडेन्ट कन्फ्युज हुन्छ हेर। यस्तो भनेको हो, जस्तै हेर
सर, प्लेटलै प्यारललमा राख्नु।
हो, यस्तो राखिदिन्छ कि प्लेट तल माथि राखे पनि नडराउ तिमीहरू, यस्तो राखिदिन्छ अनि धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ बाबु। यो तलकोलाई
आउनु पर्यो सर।
अर्थिङ, माथिको प्लस, राम्रोसँग हेर, बिचबाट लाइन तान्नु यसरी, यतापट्टि K1 यतापट्टि K2, यो पनि प्यारललमै छ बाबु, याद गर। लाइन बाई लाइन यसरी छ, यो पनि प्यारललमा हो। अनि यसैलाई सिरिजमा कसरी लेख्छु हेर, हेर यो कहिलेकाहीँ तिम्रो अलि प्लेट उल्टा पुल्टा राखिदिन्छ अनि स्टुडेन्ट कन्फ्युज हुन्छ कि बाबु। यस्तो छ, यस्तो यस्तो, यो अर्थिङ गर, यो प्लस हो। अब के गर्नु, यस्तो गरिदिनु हो। यो भयो सिरिज अनि यो भयो प्यारलल। हेर यसरी पनि डायग्राम बनाइदियो बाबु, जाँचमा धेरै इम्पोर्टेन्ट हो। सो जाँचमा यस्तो दिए, यहाँ यस्तो दिए पनि मतलब नगर। अब हामी एउटा क्वेसन गर्छौँ
सर, अनि यहाँबाट न्युमेरिकल सोधिन्छ होइन?
हैन, डायग्राम आउँछ हैन, डायग्राम बनाइदिन्छ अनि इक्विभ्यालेन्ट भन्छ निकाल्नलाई, अथवा सिधै भनिदिन्छ two dielectric constant connected in series, K1 K2 को भ्यालु दिएको हुन्छ, सिधै उडाइदेऊ। K1 K2 प्यारललमा सिधै उडाइदेऊ। डायग्राम दिए पनि मतलब छैन, क्वेसनमा सोधे पनि मतलब छैन।
हस् सर।
ल यसलाई हामी हटाउँछौँ। अब एउटा क्वेसन छ, तपाईँहरू आफै कोसिस गर्नुहोस्। ल आफै ट्राई गर। यो K1, यो K2 अनि यो K3। माथिकोलाई पोजिटिभ टर्मिनलसँग जोडिदेऊ, तलकोलाई अर्थिङ गर। यो दुईटाको डिस्टेन्स सेपरेसन D नै छ बाबु हामीसँग। ल अब भन्नुहोस् एन्सर छिटो। ल मलाई हेरेर भन त, यो K1 K2 केमा छ भन त।
Series.
K1 र K2 parallel.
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 K1 K2 K3 by K1.
अनि
प्यारललमा।
अनि K1 K2 parallel अनि K1 K2 सँग K3 केमा हुन्छ?
K3।
सिरिजमा हुन्छ।
सिरिज।
सिरिजमा।
अनि तिमीहरू पार्ट पार्ट निकाल, छुट्टा छुट्टै निकाल, रङ हुँदैन बाबु। हेर, C1 गर्छौ भने, सुन, C1 गर्छौ भने K1 epsilon not.
इक्विभ्यालेन्ट।
बाबु एरिया भनेको ए हुन्छ कि A by two?
A by two.
A by 2.
हो, हेर्नुहोस् त, एरिया आधी मात्रै छ बाबु, A by two K1 को लागि एरिया A by two छ, डिस्टेन्स पनि त D by two नै छ नि, होइन र?
Yes sir.
हो, अनि C1 को भ्यालु लेखिदिनुहोस् त सबैजना, K1 epsilon naught A by D. त्यस्तै C2 को भ्यालु सेम हुन्छ बाबु, K2 epsilon naught A by D. अब C3 को कुरा गर, C3 भनेको K3 epsilon not, K3 को लागि एरिया त सेमै हुन्छ, हेर त पुरै एरिया अकुपाई गरेको, तर डिस्टेन्स हाफ हुन्छ बाबु। हेर्नुहोस्, डिस्टेन्स हाफ भयो। अब यो 2 लाई माथि पल्टाउँछ भने C3 को भ्यालु कति हुन्छ हेर, C3 को भ्यालु हुन्छ बाबु 2K3 epsilon naught A by D. यो हो C3 को भ्यालु। अब एकदम सजिलो तरिकाले गर, C1 C2 प्यारलमा एडिसन गरिदिनुहोस्। हेर्नुहोस् त, C को भ्यालेन्ट भनेको C1 plus C2, अनि यो C को भ्यालेन्टसँग C3 केमा हुन्छ भन त बाबु?
सिरिजमा।
हो, सो अब यो दुईटाको इक्विभ्यालेन्ट प्रडक्ट बाई सम म अगाडि बढाउँछु बाबु। अब यसरी लेख, यहाँबाट लेख्छु म ल। C equivalent भनेको, C equivalent dash भन न, C equivalent भनेको प्रडक्ट बाई सम।
सर अलिक दिउँ न।
हेर्नुहोस्, पख पख पख, एकछिन पख। C equivalent भनेको C1 plus C2 थियो अघि बाबु, अनि C1 plus C1 को भ्यालु कति थियो भन्नुहोस् त? K1 epsilon naught A by D plus K2 epsilon naught A by D, C1 plus C2। अनि C3 को भ्यालु कति थियो बाबु भन त? 2K3 epsilon naught A by D by के भन्छौ K1 epsilon naught A by D plus K2 epsilon naught A by D plus 2K3 epsilon naught A by D. हेर त, अब यो C को भ्यालेन्टको ठाउँमा त लेख्न पाउँछ नि बाबु, C को भ्यालेन्टको ठाउँमा के लेख्न पाउँछु हेर त, K equivalent epsilon naught A by D. अब epsilon naught A by D common लिएर उडायो भने हाम्रो रिजल्ट हुन्छ K equivalent 2K3 K1 plus K2। तल हेर K1 plus K2 2K3। यही होइन बाबु हाम्रो रिजल्ट?
Yes sir.
Yes sir.
हो, ट्याक्कै यही आउँछ बाबु। यस्तो टाइपको क्वेसन आयो भने तपाईँहरू नआतिकन गर्नुहोला, सक्नुहुन्छ गर्नलाई। अघि मलाई भन्दैछ सर अगाडिको देखाइदिनुहोस्। हेर्नुहोस् बाबु एकचोटि सबैजना, मैले पार्ट पार्ट गरिदिएको छु हेर। भयो, लेख्नुभयो सबैजना?
सर अघिको स्लाइड।
होइन, पहिला यो हो, अब त्यसपछि म देखाउँछु। ल यो भयो। अब हेर्नुहोस्, लेख्नुभयो सबैजना?
ल ल,
Yes sir.
एकछिन सर।
ल, सो यस्तो टाइपको क्वेसन जाँचमा आयो भने अलि राम्रोसँग हेर्नु, पहिला विचार गर्नु कुन सिरिज कुन प्यारलल हो, अनि त्यसपछि एन्सर निकाल्नु। ल अगाडि बढो बाबु। ल मैले यो कुरा पढाएको छु बाबु, एनवटा सानो सानो आइडेन्टिकल ड्रप छ होइन, सबै मिलेर ठुलो ड्रप बन्यो, सानोको पोटेन्सियल यो, ठुलोको पोटेन्सियल कति, पढाएको छु कि नै?
होइन सर।
No sir, पढाउनु भएको छैन।
होइन सर।
ल बाबु, ल हुन्छ बाबु हुन्छ।
यसलाई म मेटाउँछु अब। ल, अब हेर्नुहोस्, अब कहिलेकाहीँ मेरो क्वेसन के हुन्छ बाबु जाँचमा, तिमीहरू घरमा इन्ट्रान्सको बुकहरू होला, पढिरह होला क्वेसनहरू। जस्तै इक्जामले के भन्छ बाबु, 8वटा सानो सानो ड्रप छ क्या तिम्रो, बुझ्यौ? अनि सबै ड्रप मिलेर एउटा ठुलो ड्रप बन्यो। अनि सानो ड्रपमा क्यापासिटेन्स यति माइक्रोफाराड छ भने ठुलो ड्रपको क्यापासिटेन्स कति हुन्छ, यस्तो क्वेसन सोध्छ जाँचमा। हेर, 64वटा आइडेन्टिकल ड्रप छ बाबु, एउटाको पोटेन्सियल 2 भोल्ट छ भने सबैजना मिलेर ठुलो ड्रप बन्यो, अब ठुलोको पोटेन्सियल कति होला? यस्तो क्वेसन मेकानिक्समा पनि सोधेको हुन्छ नि बाबु, मेकानिक्स हाइड्रोस्ट्याटिक्समा याद छ तिमीहरूलाई?
Yes, sir.
हजुर सर, सोध्छ।
हो। सो सबैजना नोटमा लेख त बाबु, एन आइडेन्टिकल स्फेरिकल ड्रप, सानो एन दिनु होला, N identical spherical drops each of radius small r, सानो आर दिनुस्।
अस्ति बनायो।
N identical spherical drops each of radius small r, each of radius के भन्नुस् त small r, are combined to form a bigger drop, are combined to form a bigger drop, then radius of bigger drop will be capital R बराबर सीधे लेख n को पावर 1/3।
By
हेर्नुस्, मैले तपाईहरुलाई के भनेको, n वटा सानो सानो ड्रप छ, सबैजना मिलेर ठुलो ड्रप बन्यो भने ठुलोको रेडियस भनेको मैले। जस्तै हेर न, मसँग एउटा ड्रप छ बाबु, ध्यान दिनु होला, यस्तो यस्तो ड्रप छ नि बाबु हामीसँग n वटा छ के, सबैजना बोल न कतिवटा छ बाबु? n वटा छ।
N वटा।
हेर्नु, सबैको रेडियस r छ बाबु, अनि सबैमा चार्ज छ मानौ क्यू, प्रत्येकमा चार्ज क्यू मानिदेऊ न, अनि यो सबैजना मिलेर एउटा ठुलो बनेको हो के। अब सबैजना मिलेर एउटा ठुलो बन्यो भने हेर्नुहोस्, एउटा ठुलो बन्यो बाबु, यो ठुलोको रेडियस मानौ ठुलो आर, अनि यसमा चार्ज छ मानौ ठुलो क्यू। हामी के भन्छौँ? Volume constant. यो ठुलोको भोल्युम हुन्छ बाबु 4/3 पाई आर क्यू बराबर n into 4/3 pi r cube.
R cube by three
हेर्नुहोस्, अनि क्यापिटल आर बराबर सिधै लेख्न पाउँछौ n को पावर 1/3 into, हो है यो हेर।
by three.
अब चार्जको कुरा गरेको छ भने क्यापिटल क्यूलाई हामी यसरी लेख्छौँ एन क्यू भनेर, किन चार्ज स्केलर क्वान्टिटी हो। बोल न, चार्ज कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। हेर, अनि यसलाई यसरी पनि लेख्न मिल्छ नि। हेर, क्यापासिटेन्सको कुरा गर, सी बराबर 4 pi epsilon naught R,
Q R होइन सर,
सी बराबर 4 pi epsilon naught R capacitance. यो त मैले पढाइसकेको छु होइन बाबु?
Spherical conductor yes sir.
Sir.
सानोको भयो 4 पाई एप्सिलन not are, अनि ठुलोको कति हुन्छ बाबु? सी ड्यास भनेको 4 pi epsilon not ठुलो are.
4 by
Capital R.
हो, धेरै राम्रो बाबु, यो भयो ठुलोको। अब यो दुईटालाई डिभाइड गर्छु भने के आउँछ बाबु? हेर त, C dash by C R by R.
R by R by R.
हेर्नुहोस् त, अनि क्यापिटल आर को ठाउँमा के लेख्नुभयो? एन को पावर 1/3 आर. बाबु आर आर क्यान्सल भयो, सी ड्यासको फर्मुला आयो एन को पावर 1/3 C.
1 by
So मैले बुझाउन खोजेको के हो, क्यापासिटेन्सको कुरा छ भने एन को पावर 1/3 सम्झिनु, एकै लाइनमा एन्सर आउँछ बाबु, नो रफ।
दिमागमै आउँछ।
बस एउटा क्वेसन छ बाबु, गर्छौ सबैजना?
Yes, sir, गर्छौँ।
यस सर,
फिजिक्स पढ्न मजा आउँछ के बाबु, मैले भने नि कुरै छोडिदेऊ के, लास्ट टाइम मजा आउने सब्जेक्ट हो। अलिकति खालि सिरियस हुनुपर्छ, ध्यान दिनुपर्छ, एक्टिभ हुनुपर्छ, मजा आउँछ। लेख त बाबु क्वेसन सबैजना।
भन्नु सर।
क्वेसन लेख्नुहोस्। 8 आइडेन्टिकल, 8वटा, 8 identical spherical drops 8 identical spherical drops, each of capacitance 2 microfarad. हेर बाबु, 8 identical spherical drops, each of capacitance 2 microfarad, are combined to form a bigger drop. Are combined to form a bigger drop. Then capacitance of bigger drop will be
4 microfarad.
4 micro.
Then
question rough गर्नै पर्दैन।
Bigger drop will be भन्नुस् कति हुन्छ?
4 microfarad.
जस्तै भर्खर तपाईहरु पढ्नुभयो सी ड्यास को भ्यालु के छ बाबु?
सर एकपल्ट क्वेसन अझ रिपिट गरिदिनु न।
मैले के भनेको 8 identical spherical drop each of capacitance 2 microfarad are combined to form a bigger drop, then capacitance of bigger drop will be. यही फर्मुला युज गर्ने हो। एन भनेको 8 छ बाबु, हेर्नुस् त, 8 को पावर 1/3 इन्टु सी। यो 8 भनेको 2 को क्युब हो, 1/3। सी कति छ? 2, 3 3 गयो, 2 2 जा 4 माइक्रोफाराड। तिमीहरूले गरेको एकदम सही हो बाबु, भेरी गुड बाबु, धेरै राम्रो। सो क्यापासिटेन्सको यदि क्वेसन छ भने एन को पावर 1/3 सम्झिनु, एकै लाइनमा एन्सर आउँछ। बुझ्यो बाबु सबैजना? क्लियर भयो?
क्लियर भयो सर।
Yes sir.
Good. तर जाँचमा बाबु क्यापासिटेन्सै सोध्छ भने जरुरी छैन, पोटेन्सियल पनि सोध्न सक्छ। यस बाबु, लेख्नुहोस् त सबैजना।
सर पोटेन्सियलको एकचोटि क्वेसन गरौँ न एउटा।
म गराउँछु बाबु, पहिला म फर्मुला लेखाइदिन्छु बाबु, टेन्सन नगर, म छँदैछु नि, टेन्सन किन। लेख, पोटेन्सियलको फर्मुला छ Q by 4 pi epsilon naught R. यो हो सानोको, हेर्नुहोस् बाबु सबैजना, यो सानोको भयो। अब ठुलोको भी ड्यास बराबर क्यू बाई के भन्छौ 4 पाई एप्सिलॉन not ठुलो आर, यो हो ठुलोको।
डिभाइड गर्दा त्यही जस्तो सर।
ल अब यो दुईटालाई डिभाइड गर्नुहोस् त, भी ड्यास बाई भी बराबर Q by Q R by R.
Small r by r.
अब क्यापिटल क्यूलाई एन क्यू लेख्न पाइन्छ बाबु, चार्ज स्केलर क्वान्टिटी हो, एउटामा क्यू छ भने एनवटामा कति होला? N Q. सानो आरलाई केही नगर्नुहोस्, ठुलो आरको ठाउँमा एनको पावर 1/3 आर, सबै क्यान्सल भयो, एनको पावर 1 माइनस 1/3, एनको पावर आउँछ 2/3। हेर्नुहोस् त, क्यू क्यू गयो, आरआर गयो, 1 माइनस 1/3 2/3। सो मैले तपाईँहरूलाई बुझाउन खोजेको पोटेन्सियलको कुरा छ भने एनको पावर 2/3 इन्टु भी।
Yes sir.
हेर्नुहोस् कति सजिलो छ, एनको पावर 2/3 सम्झिनुहोस्। ल अर्को क्वेसन छ, लेख्छौ सबैजना?
त्यही क्वेसनमा सर 2 को ठाउँमा 2 Volt दिए भइहाल्यो।
Yes sir.
अलिकति क्वेसन चेन्ज गरिदिन्छु, लेख त, लेख लेख।
ठिक छ सर।
27 identical spherical drops, 27 identical spherical drops, each of potential 2 volt, each of potential 2 volt. Now all drops are combined. Now all drops are combined to form a bigger drop. Then potential of bigger drop will be.
18.
मैले Each of potential कति भनेको छु मैले?
18.
2 volt.
हो, ल ट्राई गर्नुहोस्, यसको एन्सर कति आउँछ?
18।
10 volt.
18 हो।
हाम्रो भी ड्यासको फर्मुला छ एन को power 2/3 into V. N छ 27 हैन?
Yes sir.
27 को पावर 2/3 इन्टु यो 2 छ बाबु। 27 मतलब 3 तिया 9 हैन?
3 3 9।
3 तिया 9, 9 तिया 27।
या 27।
यो गयो।
9 भोल्ट।
तिमीहरू पढाएछौ स्कुलमा 3 1 जा 3, 3 2 जा 6। हामी पढाएछौ 3 एकान 3।
18 भोल्ट।
18 हुन्छ।
3 तिया 9 दुना कति भयो?
18।
18।
18। भेरी गुड बाबु, अप्सन ए।
सर।
सर।
सर, यो के हजुरले गराउनु भएको क्वेसन्सहरू डाइरेक्ट फर्मुला लगाएर गर्ने खालको हो, तर मोड्युलहरूमा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। त्यस्तो चाहिँ बरु प्र्याक्टिस गराइदिनु न, यो सजिलोहरू त गर्न सकिहाल्छौँ।
होइन, मोडुलहरूमा पनि यही क्वेसन हुन्छ, तर ल्याङ्ग्वेज धेरै लेखेको हुन्छ के। सेम यस्तै डिजाइनको क्वेसन हुन्छ मोडुलमा।
ए सर, अलिक त्यस्तै ल्याङ्ग्वेज गराएर गराइदिनु, अलिक कन्फ्युज हुन्छ त्यति बेला चाहिँ।
सर, 18 कसरी भयो?
3 तिया 9 हुँदैन?
3 को स्क्वायर छ नि बाबु, 3 को स्क्वायर।
3 स्क्वायर 9।
2 गर।
9 2 जा 18।
3 को स्क्वायर। ल तिमीले त नानी जो तिमीले नानीले एक क्वेसन मलाई भन्दैछ, नानी तिमी त्यहीँबाट पढ, क्वेसन के छ तिम्रो क्वेसन भन मलाई, म यहीँ गरिदिन्छु। छ तिमीसँग क्वेसन यस्तो?
सर, अहिले त छैन सर, तर हुन चाहिँ हुन्छ कि सर, त्यस्तै मोड्युलहरूमा त्यस्तै त्यस्तै क्वेसन्सहरू हुन्छ। अहिले चाहिँ
होइन, तिमी अब पहिला पहिला हेर्दा तिमीलाई गाह्रो लाग्थ्यो, अब क्वेसन त्यो हेर तिमी गर्न सक्छौ। अब तिमी ट्राई गर, गर्न सक्छौ। गर्न सकेन भने मलाई सोध, हुन्छ बाबु?
हस् हस्।
ल अब इनर्जीमा जाउँ सबैजना। हेर, इनर्जी भनेको के हो बाबु? हाफ सिभी स्क्वायर। लेख छिट्टो।
सर, क्वेसन कसरी थाहा पाउने? पोटेन्सियल त्यहाँ दिएको हुन्छ होइन? क्यापेसिटर पनि दिएको हुन्छ?
नै नै, कुनै एउटा गिभेन हुन्छ कि, जस्तै क्यापेसिटेन्सको कुरा छ भने सी ड्यास भन्छ निकाल्न, माथि भी छ भने भी ड्यास, त्यो माथि नै दिएको हुन्छ के। क्वेसनको प्याटर्न हेरेरै थाहा हुन्छ तिमीलाई। तिम्रो मोडुलमा क्वेसनहरू छ, प्र्याक्टिस गर, गर्न आएन भने म भोलि गरिदिन्छु, टेन्सन नगर।
हस् सर।
ल, तर सबै क्वेसन गर्न सक्छु। यहाँ हेर, C dash V dash square. हेर बाबु, इनर्जीको यो हो ठुलोको, हेर यो हो ठुलोको। अब यो दुईटालाई डिभाइड गर, you dash by you कति हुन्छ भन्न, C dash V dash square by CV square. अब सुन्नुहोस्, सी ड्यासको भ्यालु हामीले के लेखेको? एन को पावर 1/3, भी ड्यासको एन
2/3
हो, यसको स्क्वायर छ बाबु, बाई सिभी स्क्वायर। तर एउटा कुरा याद गर, धेरै स्टुडेन्ट यहाँ कन्फ्युजन हुन्छ। हेर, एन को पावर 2/3 छ नि, यसको स्क्वायर गर्छौ भने धेरै स्टुडेन्टले भनिदिन्छ 4/9। बाबु पावरमा पावर छ भने मल्टिप्लाई हुन्छ, याद गर्नुहोस्।
मल्टिप्लाई हुन्छ, यस सर, 4/3 हुन्छ।
4/3 मात्रै हुन्छ, याद गर, 4/9 हुँदैन। अब लेख त, एन को पावर 1/3 सिभी स्क्वायर गर, एन को पावर बस, सिभी स्क्वायरलाई क्यान्सल, 1/3 4/3
4/3 5/3।
हो, हेर्नुहोस् है सबैजना, इनर्जी छ भने 5/3 सम्झिनु होला। हेर्नुहोस्, यो इनर्जी छ भने 5/3 सम्झिनु हेर। ल, कहिलेकाहीँ सर्फेस चार्ज डेन्सिटी पनि सोधिन्छ के बाबु। सर्फेस चार्ज डेन्सिटी सानोको यति छ भने ठुलोको कति होला? ल,
त्यसको नि 1/3।
1/3 नै हुन्छ।
सर्फेस चार्ज डेन्सिटीको मिनिङ के हो थाहा छ तिमीहरूलाई? सर्फेस
पर युनिट एरियामा कति चार्ज स्टोर छ?
सर्फेस चार्ज डेन्सिटीलाई हामी सिग्माले डिनोट गर्छौँ।
Energy store by volume.
Sigma भनेको चार्ज बाई एरिया के, चार्जलाई सर्फेस एरियाले डिभाइड गर्ने, यो सिग्मा आउँछ बाबु। हेर, अब यहाँबाट तिमीहरू फर्मुला निकाल्न सक्छौ। हेर त,
ब्याक गरिदिनु न।
के रे बाबु?
स्लाइड ब्याक गरिदिनु थोरै।
ए पख
स्लाइड एकचोटि ब्याक गरिदिनु न।
एकछिन नानी, एकछिन, यो म लेखेर अनि गरिदिन्छु। पहिला यो लेख्नुहोस् त।
हेर त,
त्यही प्याटर्न एन क्यू अब
हो एन क्यू आयो, यो आर स्क्वायर, अनि क्यापिटल आर को भ्यालुको स्क्वायर गर्छौ भने एन को पावर 2/3 हुन्छ
R square. Yes sir.
अनि एन को पावर 1 माइनस 2/3 भनेको 1/3, सबै क्यान्सल भयो। एन को पावर 1/3 इन्टु सिग्मा। सो जाँचमा सर्फेस चार्ज डेन्सिटी सोधेको छ भने पनि 1/3 नै हुन्छ। हेर्नुहोस् है सबैजना।
सर्फेस क्यापेसिटेन्स सेमै भयो।
इलेक्ट्रिक फिल्डको पनि कुरा गर्छु भने
सर एउटा क्वेसन गरौँ न।
पख, इलेक्ट्रिक फिल्डको कुरा, इलेक्ट्रिक फिल्डको कुरा गर्छु नि सेम हुन्छ, Q by 4 pi epsilon naught R square, epsilon naught थपिन्छ, same आउँछ।
इलेक्ट्रिक फिल्ड के
म डाइरेक्ट लेखिदिन्छु। इलेक्ट्रिक फिल्डको कुरा छ भने पनि एन को पावर 1।
N 1/3।
यस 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 बाबु, यो ई भनेको इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्दैन, अलि स्ट्यान्डर्ड हुन्छ। Electric field intensity. अब म सबै फर्मुलाले एकै ठाउँमा लेखिदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ।
Yes sir.
ल यो स्लाइड ब्याक गर्न भनेको एकजना नानीले मलाई। ल नानी हेर, हेर्नुभयो सबैजना?
सर भइसक्यो, भयो।
ल ल सबैजना लेख्नुभयो?
लेख्यौँ सर।
Good good. अब अगाडि बढ, म डाइरेक्टै फर्मुला लेख्दैछु बाबु, सबैजना हेर्नु होला। क्यापिटल आर बराबर एन को पावर 1/3 इन्टु are लेखिदेऊ। त्यस्तै क्यापिटल क्यू बराबर एन क्यू, त्यस्तै सी ड्यास बराबर एन को power 1/3 C, V dash बराबर एन को power 2/3 भी, सिग्मा ड्यास बराबर एन को पावर 1/3 सिग्मा, त्यस्तै ई ड्यास बराबर एन को पावर 1/3 ई, you dash बराबर एन को पावर 5/3, एन को पावर 5/3। हेर त, इनर्जीमा 5/3, पोटेन्सियलमा 2/3, बाँकी सबैमा 1/3 छ। हेर, एउटा इनर्जी वाला क्वेसन गराइदिन्छु, हुन्छ बाबु?
हुन्छ सर।
अलिक क्यालकुलेसन गाह्रो छ इनर्जी वालामा, 5/3 छ।
हुन्छ सर।
लेख त क्वेसन, क्वेसन लेख। 64 identical spherical drops, 64 identical spherical drop, each of carrying energy 2 joule. हेर बाबु, each of carrying energy 2 joule. Now all drops are combined. Calculator use नगर्नु, मोबाइलमा क्यालकुलेसन नगर्नु, पहिले भनिदिए। 64 identical spherical drops, each of carrying energy 2 joule. Now all drops are combined to form a bigger drop. Then energy stored in bigger drop will be.
4 को पावर 3 5।
4 को पावर 3 त्यस्तो अप्सन हुँदैन बाबु।
होइन सर, त्यो 4 को पावर 5 हुन्छ अनि त्यसपछि गर्ने।
सर एकचोटि क्वेसन अझै भन्नु न।
2048।
क्यालकुलेटरमा गरेको कि आफै गरेको भन?
सर क्वेसन रिपिट गरिदिनु एकपल्ट।
मैले के भने बाबु, 64 identical spherical drops, each of carrying energy 2 joule. Now all drops are combined to form a bigger drop.
Then energy stored in bigger drop will be. मेरो क्वेसन यो
2048 आयो सर।
एकदम एकदम सही हो।
2048।
एन को पावर 5 बाई 3 हो, यस्तो आउँछ।
5 by 3। 2048।
अनि एन को पावर 5 बाई 3, यो 64 भन्छौ, 4 को क्युब हुन्छ, 4 क्यान्सी हेर त, 4 को पावर 5 इन्टु 2 होइन बाबु?
Yes sir.
हेर त, 4 को क्युब गर्छौ, क्युब क्युब गयो, 4 को पावर 5, पाँचवटा चारलाई गुणा गर्छौ भने 1024 आउँछ बाबु। इन्टु 2 गर्छौ भने बी एन्सर हो।
1024, 1048।
पाँचवटा चारलाई गुणा गर्न त आउँछ नि बाबु?
Yes, sir.
Calculator use नगर है, पहिले भनिदिएँ मैले। हेर न कति सजिलो, 4 चौका 16, 64, 256, 256लाई 4ले गुणा गर, 1024 इन्टु 2। सो यस्तो डिजाइनको क्वेसनहरू आयो भने तपाईँहरू गर्न सक्नुहुन्छ है, प्रब्लम छैन।
यस सर, यस्तो इजी छ।
अब यस इजी छैन, मैले इजी बनाइदिएको हो। अब यहाँ हेर, अब हेर, तिमीहरू कुनै चिज बुझ्छौ कि बुझ्दैनौ होइन बाबु, त्यो डिपेन्ड गर्ने पढाउने मान्छेमा हो के। यस सर नो भन।
सर त्यो इलेक्ट्रिसिटीको कुन च्याप्टर हो सर
हो सर, त्यो त हो।
Yes.
हाम्रो पढाइको? इलेक्ट्रिसिटीको म्याग्नेटिजमको कुन च्याप्टर?
यो क्यापेसिटर हो बाबु, म इलेक्ट्रिसिटीमा पुगेकै छैन, यो सकेर बल्ल जान्छु म।
हो क्यापेसिटर सर।
ए इलेक्ट्रोस्ट्याटिक्स पढाउनु भएको सर अहिले?
हो, क्यापेसिटर इलेक्ट्रोस्ट्याटकै लास्ट वाला च्याप्टर।
ए हस् सर।
सुरुदेखि नै पढाउनु पर्छ सर तपाईँलाई इलेक्ट्रोस्ट्याटिक्स।
ल बाबु, अब हेर त बोर्डमा सबैजना, यस्तो यस्तो क्वेसन पनि हुन्छ बाबु, कतै कतै देखिरहेको हुन्छौ, इन्ट्रान्स क्वेसन छ तिमीहरू, मोडुलमा पनि छ तिम्रो, कतै कतै देखिरहेको हुन्छौ बाबु। जाँचमा सिधै यो पिक्चर बनाइदियो, भनिदिन्छ how many capacitor are form, यस्तो क्वेसन सोध्छ। हेर, दुईटा प्लेट छ, ध्यान देऊ, दुईटा मेटल छ, एउटा त्रिशुल जस्तो दुईटा त्रिशुल छ, हेर न, एउटा प्लस छ अर्को माइनस छ, हेर्नुहोस् है ध्यान दिएर। अब यो प्लस छ भनेपछि यहाँ पनि प्लसै हुन्छ बाबु, याद गर्नुहोस्, यो पनि प्लसै हुन्छ बाबु, हेर्नुहोस् त कति सजिलो। त्यो माइनस छ भने यो पनि माइनस हुन्छ बाबु, यो पनि माइनस हुन्छ, हेर्नुहोस् है सबैजना। अब बाबु प्यारलल प्लेट बन्नलाई एउटा प्लस अर्को माइनस हुनु पर्यो, अनि बल्ल क्यापेसिटेन्स बन्छ, सी क्यापेसिटर बन्छ बाबु।
यस सर।
सर।
क्यापेसिटर एउटा प्लस अर्को माइनस, पख नानी मलाई पहिला बोल्न देऊ अनि सोध्नु। एउटा प्लस अर्को माइनस छ, क्यापेसिटर फर्म हुन्छ हेर। सो हामी के भन्छौँ बाबु, यो दुईटा मिलेर एउटा क्यापेसिटर बन्यो, हेर्नुहोस्, यो दुईटा मिलेर अर्को बन्यो, यो दुईटा मिलेर अर्को बन्यो, टोटल क्यापेसिटर कतिवटा बन्यो भन्नुहोस्?
दुईटा।
थ्री।
दुईटा।
एउटा अझै भन्यो सर।
हो, यसको 3C हुन्छ यसको एन्सर।
चारवटा भयो।
अब स्टुडेन्टले मलाई सोध्छ सर माथि एउटा माइनस छ अनि तल प्लस छ, यो दुईटा मिलेर एउटा बन्छ नि सर, यस्तो आउँछ दिमागमा। अब तिमीले यो र यो लिन्छौ भने त्यसको डिस्टेन्स कति धेरै भइदिन्छ, ग्याप पनि हेर्ने हो, सेम सेम हुनुपर्छ डिस्टेन्स। जस्तै यो डी छ भने अर्को वाला पनि डी नै हुनुपर्छ, अर्को वाला पनि डी नै हुनुपर्छ, अनि आइडेन्टिकल क्यापेसिटर बन्छ। अप्सनमा यस्तै हुन्छ 3C 4C 2C भनेर। सो यसको एन्सर 3C भयो। ल अब सोधौँ के सोध्छ।
अब कति गाह्रो लाग्यो होइन?
फिगर एकचोटि अझ बुझाइदिनु न।
अब भन त।
सर त्यो
सर, मिटर ब्रिजहरू पढाइ।
अरे म जे पढाउँदैछु त्यो पहिला पढ न तिमी। मिटर ब्रिज डिसीमा छ, पोटेन्सियोमिटरहरू त्यो म नै पढाउँछु मेरो क्लास राख्यो भने।
सर यो एकपल्ट अझै भन्नुहोस् न।
सर यसमा के होइन।
इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियल हजुरले पनि पढाउनुहुन्छ?
सर हो, म्याग्नेटिजम तपाईँले पढाउनु।
Electric field and potential त्यो त अगाडिमै गइसक्यो, इलेक्ट्रोस्ट्याट सुरुमै पढाउनु पर्छ त्यो चिजहरू।
भइसक्यो। भइसक्यो।
सर।
क्यापेसिटर लास्ट च्याप्टर हो यसको।
सर यो एकपल्ट फेरि भनिदिनुहोस् न।
ओके बाबु।
सर सुन्नु न, यसमा के होइन, प्लस र माइनस चार्ज छ भने त तिनीहरूले एट्र्याक्ट गर्छ होला नि होइन एकअर्कालाई, अनि प्यारलल कसरी हुन्छ त नि?
ए रामा रामा, प्यारलल प्लेट क्यापेसिटर छ नि बाबु, एउटालाई पोजिटिभ टर्मिनलसँग जोडेको, एउटालाई अर्थिङ, एउटामा प्लस
क्यापेसिटरै त्यस्तो।
नेगेटिभ।
चार्ज हुन्छ सर्फेसमा, अर्कोमा माइनस।
अनि बल्ल क्यापेसिटर फर्म हुन्छ के। एट्र्याक्ट गर्छ भनेर नभन न, यो दुईटाको बिचमा इलेक्ट्रिक फिल्ड बन्छ। यो तिम्रो एउटा मात्रै चार्ज होइन नि कि एट्र्याक्ट गरेर पुरै तान्छ भनेर, यो त प्लेन चार्ज कन्डक्टर हो। यो गस तिमीहरू कोलम्स ल पढाएको छौ नि, कोलम्स ल युज गर्छ, सुन, कोलम्स ल युज गर्ने भनेको केमा हो थाहा छ? पोइन्ट चार्जमा। एउटा दुईवटा चार्ज दिएको छ, फोर्स एट्र्याक्सन रिपल्सन। यहाँ प्लेन चार्ज कन्डक्टर छ, यसको सर्फेसमा चार्ज हुन्छ बाबु, याद गर। यो प्लस हो, यो प्लस, अनि अर्को प्लेटमा पनि
Energy transfer between the plates होइन?
अनि अर्को प्लेटमा पनि अर्कोमा माइनस चार्ज हुन्छ के, अनि प्लस माइनस मिलेर अनि बल्ल क्यापेसिटर फर्म हुन्छ। बुझ्यौ नानी?
बुझ्यौँ सर।
सर आज हजुरको थर्ड क्लास होइन?
अब पक्का यो रे म जति बेला आउँछु त्यति बेला पढ न, त्यो आल्टु फाल्टु क्वेसन नगर न मलाई।
किन सोध्छु कि अचम्म छ। भिडियो हेर्नु हुन्छ।
सर एक्सक्युज मी सर, अलि थ्योरीमा
म जति बेला आउँछु मेरो क्लास चुपचाप, अरू बाँकी कुरा नहेर।
हेलो सर।
भन।
पोल म्याग्नेटिजम पढाउनु है सर।
अर्को एकजनाले भन्दै थियो, एकचोटि रिपिट गरिदिनलाई। बोर्डमा हेर सबैजना, बाबु हेर त, यो माइनस छ, हेर यो माइनस हेर्नुहोस् है, यो भनेको एउटै मेटल हो भन्नाले यो माइनस छ माथि हेर्नुहोस्, अनि यो प्लस छ बाबु। अब सोच अलिकति, यो माइनस र प्लस मिलेर यसको सर्फेसमा माइनस चार्ज क्रिएट भयो अनि यसको सर्फेसमा प्लस क्रिएट भयो, यो दुईजना मिलेर एउटा क्यापेसिटर बन्ने हेर। त्यस्तै यो दुईवटा मिलेर अर्को, यो दुईवटा मिलेर अर्को बन्यो के, अनि टोटल क्यापेसिटर भयो तीनवटा। बुझ्यो? अब क्लियर भयो?
यस सर।
अब म यसैलाई झुक्क्याउँछु, तिमीहरू रङ गर्छु, मलाई थाहा छ। ल
हुन्छ सर।
ल अब भन त कतिवटा क्यापेसिटर फर्म हुन्छ यहाँ?
दुईवटा।
दुईटा।
हो, पक्का पक्का?
पक्का।
कसरी भन?
माइनस प्लस वाला प्लेट बिचमा मात्रै बनेछ।
माथि र तल।
बन्दै बन्दैन सर,
बिचमा हुन्छ।
पख बाबु, यो प्लस, यो माइनस, यो पनि माइनस, यो प्लस, यो दुईटा मिलेर एउटा बन्छ, सही हो बाबु। यो दुईटा मिलेर अर्को बन्छ?
बन्दैन।
बन्दैन।
बन्दैन सर।
बन्दैन।
यो दुईटा मिलेर अर्को भन्नाले 2C answer हुन्छ।
झुक्किएन।
एकदम राम्रो।
मिस्टेक भएन सर। भन्नुभयो झुक्क्याउँछु, मिस्टेक गर्छौ, भएन मिस्टेक।
मिस्टेक भएन, धेरै राम्रो नि, खुसीको कुरा भएन भने त झन् राम्रो नि, होइन बाबु? ल अब हेर, क्यापेसिटर तीन टाइपको हुन्छ, मैले भनेको छु, याद छ बाबु?
त्यही त।
कुन कुन?
Spherical, parallel, cylindrical.
Spherical र सिलिन्ड्रिकल।
ल टाइप्स अफ क्यापेसिटर लेख, मैले यो लेखाइसकेको छु। अब अलिकति म हल्का डेप्थमा जाँदैछु बाबु। टाइप्स अफ क्यापेसिटरमा हेर, फर्स्टमा हुन्छ एस्फेरिकल क्यापेसिटर। एस्फेरिकल तिम्रो धरानमा सोधिसकेको छ बीपी क्याचेसको जाँचमा। मोडुलमा हेर न, धरानको क्वेसनहरू कति खतरनाक क्वेसनहरू छ। त्यसपछि लेख parallel plate, parallel plate capacitor. अनि त्यसपछि लेख बाबु सिलिन्ड्रिकल क्यापेसिटर। जसमध्ये हामी अहिलेसम्म यो पढेका छौँ प्यारलल, स्फेरिकल बाँकी छ, सिलिन्ड्रिकल पनि बाँकी छ बाबु। ल तिमीहरूलाई एउटा कुरा थाहा छ, सरले गस ल पढाउँदाखेरि भन्नु भएको छ कि छैन, होलो स्फेयर एउटा चार्ज कन्डक्टर छ बाबु। होलो स्फेयरको भित्र इलेक्ट्रिक फिल्ड जिरो हुन्छ तर पोटेन्सियल जिरो हुँदैन भन्नुभएको छ सरले?
Yes sir.
भन्नुभएको थियो।
हरेक पोइन्टमा पोटेन्सियल इक्वल हुन्छ।
जस्तै यो होलो स्फेयर मान एउटा हैन, यो सेन्टर हो, यसको रेडियस आर छ बाबु है। यहाँ एउटा पोइन्ट पी मान, अनि सर्फेसमा एम मान, अनि भित्र एन मान। अब हेर, यसैमा तिमीहरूलाई म बुझाइदिन्छु, ध्यान दिएर सुन। यो पी भनेको बाहिर छ हेर, अनि बाहिर पोटेन्सियल निकाल्छु, लेख त, यो कन्सेप्ट काम लाग्छ बाबु हामीलाई। एट पोइन्ट पीमा पोटेन्सियलको फर्मुला हुन्छ Q by 4 pi epsilon naught R, बाहिर हेर पोटेन्सियल। अनि त्यसपछि एट पोइन्ट यममा हेर, यमको पोटेन्सियल हुन्छ बाबु सर्फेसमा छ हैन, Q by 4 pi epsilon naught ठुलो आर। हेर्नुहोस्, यो भयो सर्फेसमा। अनि एन पोइन्टको कुरा गर, एट पोइन्ट एन, एनमा पोटेन्सियल कति हुन्छ थाहा छ बाबु?
सर्फेसको जति।
हो, यस्तो किन हुन्छ कारण थाहा छ तिमीहरूलाई?
इलेक्ट्रिक फिल्ड जेरो हुन्छ भित्र।
हेर, भित्र इलेक्ट्रिक फिल्ड जिरो हुन्छ। इलेक्ट्रिक फिल्ड जिरो हुँदैमा पोटेन्सियल सेम हुन्छ त बाबु?
Work done.
हुँदैन।
पख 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 पख, म यसलाई कन्सेप्ट क्लियर म गर्छु, टेन्सन नगर। सो मैले बुझाउन खोजेको के हो बाबु, होलो स्फेयरको भित्रको कुरा गर्छु भने भित्र इच एन्ड एभ्री पोइन्टमा पोटेन्सियल सेमै हुन्छ, याद गर। सेन्टरमा पनि उति नै, भित्र जहाँ सुकै ल्याऊ। तर यसको भित्र चार्ज छैन बाबु। जस्तै लुप बनाउँछौ भने भित्र चार्जै छैन, गस लमा पनि पढेको होला, सरले पढाउनु भयो होला। भित्रबाट कुनै लुप बनायो भने त्यो लुपले चार्जलाई घेर्दैन, किन भित्र चार्जै छैन, चार्ज त सर्फेसमा छ हेर, अनि भित्र इलेक्ट्रिक फिल्ड जिरो भन्छ है। म अब अलिकति अगाडि बढाउँछु, तपाईँहरू एकदम कन्सन्ट्रेट भएर हेर। यसको सर्फेसमा चार्ज छ बाबु, यो हाम्रो होलो स्फेयर छ है बाबु, अनि यसको सर्फेसमा हाम्रो चार्ज छ plus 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 plus, हेर्नुहोस्। अनि भर्खर तपाईँहरू के भन्नुभयो, ई इनसाइडको कुरा हेर्नुहोस्। जस्तै ई इनसाइड भन्छौँ, ई इनसाइड जिरो। हामीले ई इनसाइड जिरो किन भन्छौँ भन्दा ध्यान दिएर सुन। जस्तै यो पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल्छौँ अनि भित्रबाट एउटा लुप बनाउँछौँ जसलाई गसियन सर्फेस भन्छौँ। बोल त बाबु, कुन सर्फेस? गसियन। अनि भित्रबाट लुप बनाउँछु भने मलाई भन त, त्यो लुपले चार्जलाई घेर्छ त?
हेर्दैन। काम।
किन? भित्र चार्जै छैन। अनि भित्र चार्जै छैन भने इलेक्ट्रिक फिल्ड जिरो। बाबु इलेक्ट्रिक फिल्डको फर्मुला हुन्छ माइनस डिभी बाई डिआर। सरले यो पढाउनु भएको छ कि नै भन्नुहोस्?
हो सर, भी बाई डी भनेको।
हो। अनि यो डिभी बाई डिआर बराबर जिरो हुन्छ। हेर अब कमन सेन्स लगाऊ तिमीहरू, ध्यान दिएर सुन म के बोल्छु। यो पोटेन्सियलको डेरिभेटिभ are को रिस्पेक्टमा जिरो छ, यसको मतलब यो पोटेन्सियल कन्स्ट्यान्ट छ के बाबु? बोल त, यो पोटेन्सियल
कन्स्ट्यान्ट।
कन्स्ट्यान्ट कसको डेरिभेटिभ जिरो हुन्छ? कन्स्ट्यान्टको। जस्तै तिमीलाई म भन्छु बाबु डिवाई बाई डिएक्स निकाल। डिवाई बाई डिएक्सको मतलब के हो थाहा छ? वाइ चाहिँ एक्सको रिस्पेक्टमा कतिले चेन्ज हुँदैछ के भन्नाले वाइ भनेको डिपेन्डेन्ट फङ्सन हो, एक्समा डिपेन्ड गरेको छ के बाबु। अनि यसको डेरिभेटिभ निकाल्छौँ हामी। तर डिवाई बाई डिएक्स मानौ कुनै ठाउँमा जिरो छ, यसको मिनिङ के हो? वाइ एक्समा डिपेन्ड गरेको छ कि छैन? छिटो भन।
छैन।
छैन।
छैन सर।
यस बाबु, डिपेन्ड गरेको छैन मतलब कन्स्ट्यान्ट छ, त्यो फिक्स हो। त्यो आर जेसुकै गर भित्र भीलाई फरक पर्नेवाला छैन। सो यहीँबाट तिम्रो क्लियर हुन्छ के बाबु, यो भी भनेको कन्स्ट्यान्ट हो। लेखिदिनुहोस् त, यो भी भनेको कन्स्ट्यान्ट हो। तर कहाँ कन्स्ट्यान्ट हो? भित्र तपाईँले फिल्ड जिरो भन्नुभएको छ, भित्र मात्रै कन्स्ट्यान्ट हो। याद गर बाबु, इनसाइड भित्र मात्रै कन्स्ट्यान्ट हो। भित्रको मतलब सेन्टरमा जति छ माथि पनि उति नै छ, सर्फेससम्म उति नै छ। तर सर्फेसभन्दा बाहिर गयो भने फिल्ड जिरो हुँदैन नि। यस सर नो भन त बाबु।
Yes sir.
यस। अब फिल्ड जिरो भएन मतलब भी अब कन्स्ट्यान्ट छैन। अब अनि बाहिर निकाल्दाखेरि, यस बाहिर निकाल्दा भी आउट बराबर हामी के भन्यौँ अघि भन्नुहोस् त?
Q by 4 pi epsilon naught small r.
Very good बाबु। अब बाहिर गयो भने घट्दै जान्छ नि बाबु potential.
V inversely proportional.
Inversely to R. हेर्नुहोस् अब यसको डायग्राम कस्तो बन्छ हेर। यो सबै लेख्यौ सबैजना, क्लियर भयो गर्ल्सहरू बाइजहरू?
Yes sir.
हजुर सर।
Yes sir.
ल गर्ल्सहरू नानीहरू बुझ्यौ?
बुझ्यौँ Sir.
Yes sir.
Good.
Yes sir.
अब यसको ग्राफ कस्तो बन्छ? ग्राफ बनाइदेऊ त सबैजना।
हाउस।
यतापट्टि आर छ बाबु, यतापट्टि भी छ, बुझ्यौ? यो भयो सर्फेसमा यस्तो ग्राफ बन्छ के बाबु,
Yes sir. Yes sir.
भी आउट इन्भर्सली।
Are बढ्दै जान्छ, भी घट्दै जान्छ।
यो भयो सर्फेसमा। तर सर्फेसमा हामी म्याक्सिमम भन्छौँ, भी म्याक्स भन न। र सर्फेसमा जति छ नि सेन्टर, यो सेन्टरमा हो, यो सेन्टर हो बाबु।
त्यति
सेन्टरमा हेर न जति छ अलि भित्र उति नै, भित्र उति नै हुँदा हुँदै सर्फेससम्म कन्सट्यान्ट छ के बाबु। अनि बाहिर तिम्रो घट्न थाल्छ। यो भयो पोटेन्सियलको ग्राफ। अनि इलेक्ट्रिक फिल्डको ग्राफ अर्कै हुन्छ फेरि, होस् गर।
भित्र जेरो भयो, सर्फेसमा म्याक्स।
हो, यसको भित्र जिरो हुन्छ बाबु। यो are भयो,
हो सर, हजुर।
यो ई भयो, अनि यो सर्फेसमा म्याक्सिमम हुन्छ, याद गर्नुहोस्। अनि यहाँ पनि यस, यहाँ पनि लेख E out inversely to R square.
इम्याक्स।
भित्र जिरो हुन्छ बाबु। यो होलो स्फियरको कुरा हो। घन्टी लागिसक्यो बाबु, म तल जाँदैछु अब फिजिकल क्लासमा।
सर सर त्यो अर्थिङको हजुरलाई सर दुइटा, सर त्यो अर्थिङको दुइटा पिक्चर सर त्यो बनाउनु भएको थियो त सर, त्यो प्यारलल र त्यो सिरिजको, त्यो एकचोटि हेर्न मिल्थ्यो कि?
सर अरू च्याप्टर पनि हरू नै पढाउनु पर्थ्यो कि?
अर्थिङको बाबु प्यारलल होला।
हजुर सर, त्यो प्यारलल सिरिज बनाउनु भएको थियो त्यो दुईवटा।
सर त्यो माथि ई के लेख्नु भएको? ई आउट माथि नै यो ई मे हो कि के लेख्नु
होलो स्फियर लेखेको माथि
E maximum.
भएको नै बुझ।
ई म्याक्सिमम हो के, ई म्याक्सिमम हो।
ए।
ल
सर अर्को च्याप्टर पनि हजुर नै पढाउनु पर्थ्यो कि अगाडिदेखि नै?
म्याग्नेटिजम।
इलेक्ट्रोस्ट्याटिक्सको अरू च्याप्टर हजुर नै पढाउनु पर्थ्यो, यस्तो यो च्याप्टर जस्तो बुझेकै छैन त्यो च्याप्टरहरू।
अघिको अर्थिङ वाला त धेरै पछाडि छ क्यारे है बाबु।
बहुत सुरुमै गराएको।